जिटिएको चौकी 2017मा स्पष्ट छ, चौकी दिन्छु, यो आन्दोलन झ्यापझुप गर, यस्तो चाहिँ हामी चाहिँ हुनु सक्दैन। ज्यान आन्दोलनमा निक्लेर गोर्खा वीर भनेर आफ्नो मान्छेहरू काटाकाट 86देखि यता सिपिएम र जिएनएलएफ, साथमा जिएनएलएफ र गोजामोमो, 17मा टिएमसी र गोजामोमो, कहिले समान? यो सबै हुनुको लागि पहिला जाति एकत्रित हुनै पर्छ। यहाँ शत्रु छैन, म बारम्बार भन्छु। आज बिजिपिएमको पनि बाध्यता छ, उहाँहरूको ग्रासरुट लेभल वर्करहरू उहाँहरूलाई चाहना छैन, छ नि, तर बाध्यता। सो यो सबैको लागि हामी काम गर्दैछौँ। गोर्खाल्यान्ड भनेको एउटा मेरो जीवनकालमा पनि भएन, मेरो छोराछोरीले पनि गर्नुपर्छ, नाता नातिले पनि गर्नु, नाता नातिको जीवनमा भएन भने नेक्स्ट जेनेरेसनले गर्नुपर्छ। तर यो बाटो हामी कहिले छोड्नु हुँदैन। तर यो भन्ने बित्तिकै अब दिल्ली जाऊ, धरना गर, पिएम मोदीको गाडी रोक, दार्जिलिङ बजार बन्द गर, हुँदैन।
तपाईँको एउटा उक्ति अथवा भनाइ एकदमै चलिरहेको छ, माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ भन्छ। बाटो चाहिँ बनिएको देखिरहेको छौँ, माटोको प्रब्लम चाहिँ कहिले सल्भ हुन्छ? त्यस दिशातर्फ के गरिराख्नुहुन्छ भन्नुहोस्।
हेर्नुहोस्, हाम्रो माटोको स्पष्ट छ, हामी गोर्खाल्यान्डप्रति हामी इमान्दार छौँ। फर्मुला चाहिँ छैन है। गोर्खाल्यान्ड चाहिँ धरना गरेर पाउँछ, गोर्खाल्यान्ड चाहिँ 100 दिन स्ट्राइक गरेर पाउँछ, गोर्खाल्यान्ड चाहिँ आन्दोलन मात्रै गरेर पाउँछ। समयकाल परिस्थिति हो। भारत देश ब्रिटिसले राज गर्दाखेरि ब्रिटिसले पनि सोचेको थिएन होला हामी भारत छोड्नुपर्छ, अनि भारतीयहरूले पनि सोचेको थिएन होला ब्रिटिस छोडेर जान्छ भनेर। समयकाल परिस्थिति आयो होइन। हाम्रो भिजन हेर्नुहोस्, हामी जुनै जग्गामा जान्छौँ, दिल्लीको कङ्ग्रेसको अफिसमा म एकताल थिएँ, हामीसँग वरिष्ठ नेताहरू कङ्ग्रेसको थियो, अनि त्यहाँ मलाई भन्यो गोर्खाल्यान्ड चाहिँ नभनिदिनु, गोर्खाल्यान्डको इस्यु यस तपाईँ पनि थियो होइन नि। गोर्खाल्यान्ड भनेको हाम्रो जातिको भिजन हो, हाम्रो चाहना हो। दिल्लीकै कङ्ग्रेस अफिसबाट पनि गोर्खाल्यान्ड हाम्रो भिजन हो। सिपिएमको अफिसमा पनि त्यही कुरा भएको थियो हाम्रो गठबन्धन हुँदा। सिपिएमको अफिसमा पनि गोर्खाल्यान्ड नकुरा गरिदिनुहोस् हुन्छ नि। बिजेपीको को उम्मेदवार आउँछ दार्जिलिङ सुकनादेखि चढ्ने बित्तिकै चाहिँ गोर्खाल्यान्ड के गोर्खाल्यान्ड भन्छ, सिलगढीमा चाहिँ फेरि चुप। सिपिएम अफिसमा पनि हामीले गोर्खाल्यान्ड हाम्रो भिजन हो, यो गोर्खा जातिको अल्टिमेट हाम्रो चाहना हो, अनि हामी यसबाट उत्यो गर्नु सक्दैन, एक इन्ची हट्नु सक्दैनौँ भनेर हामीले बारम्बार स्पष्ट। अनि यसको जुन चाहिँ मुभमेन्ट छ होइन, आजको दिनमा जुनै बाटो नै होस्, जुनै ब्रिजै होस्, आइएएस अफिसरहरूलाई पढाउने काम 5 साल भइसकेको छ, त्यो हाम्रो लागि गोर्खाल्यान्डकै भिजन राखेर हामीले अगाडि बढाएको। गोर्खाल्यान्ड त भयो नि, फेरि बङ्गाली पन्जाबी उडिया आएर हाम्रो चिफ सेक्रेटरी भयो भने चाहिँ के गर्ने? फेरि ज्यू हजुर, पुरानै प्रथा। हरेक साल हामीले यो कोसिस गर्दैछौँ, हामीले एजुकेसनमा काम गर्दैछौँ, के को लागि? गोर्खाल्यान्ड हेरेर आन्दोलनमा निक्लेर गोर्खा वीर भनेर आफ्नो मान्छेहरू काटाकाट 86देखि यता सिपिएम र जिएनएलएफ, साथमा जिएनएलएफ र गोजामोमो, 17मा टिएमसी र गोजामोमो, कहिले समान? यो सबै हुनुको लागि पहिला जाति एकत्रित हुनै पर्छ। यहाँ शत्रु छैन, म बारम्बार भन्छु। आज बिजिपिएमको पनि बाध्यता छ, उहाँहरूको ग्रासरुट लेभल वर्करहरू उहाँहरूलाई चाहना छैन, छ नि, तर बाध्यता। सो यो सबैको लागि हामी काम गर्दैछौँ। गोर्खाल्यान्ड भनेको एउटा मेरो जीवनकालमा पनि भएन भने मेरो छोरा छोरीले पनि गर्नुपर्छ, नाता नातिले पनि गर्नु, नाता नातिको जीवनमा भएन भने नेक्स्ट जेनेरेसनले गर्नुपर्छ। तर यो बाटो हामी कहिले छोड्नु हुँदैन। तर यो भन्ने बित्तिकै अब दिल्ली जाऊ, धर्ना गर, पिएम मोदीको गाडी रोक, दार्जिलिङ बजार बन्द गर, हुँदैन। 40 साल 50 साल जे गर्यो त्यही बाटो हिँड्यो भने के हुन्छ? दुःख पाउँछ गोर्खा जातिले। सो हाम्रो यो बाटो र माटो यो दुवै पक्षमा हैन हामी गइरहेछ। अनि बुझ्नुपर्छ, समय लाग्छ, चेन्जेस आउँछ, तर समयकाल परिस्थिति ब्रिटिसहरूको सेकेन्ड वर्ल्ड वारदेखि उनीहरूले थाम्नु सकेन आर्थिक अवस्था, त्यस कारण भारत पछि छोड्यो। त्यस्तै समय आउँछ, तर हामी चाहिँ निडर भएर बस्नै पर्छ।
दाजु, गोर्खा सेवा सेनाका तीनजना प्रतिनिधिहरूलाई हालै सिक्किम सरकारले यहाँबाट पक्राउ गरेर लगेको छ होइन? त्यो उनीहरूमाथि तपाईँको के कस्तो भनाइ रहेको छ?
सानोभूति छ। हाम्रो टोलीलाई हिजो गान्तोक पनि पठाएको थिएँ, उहाँहरूको स्वास्थ्य, उहाँहरूको बेल भोलि पो हिजो पो हुन्छ कि भनेर उहाँहरूलाई एउटा सहानुभूति छ। मुद्दा हाम्रो मेल खाँदैन, किनभने हाम्रो आइजिजे पार्टीको स्पष्ट छ, हामी धरफडेर हुँदैन। घरि यो मुद्दा, घरि त्यो मुद्दा, घरि नहुने रहेछ, अब नहुने बन्तरुल भनेर फेरि सिक्किम जो चाहिँ एकैजना नेता, एकैजना नागरिक, एकैजना सोसल अर्गनाइजेसनले पनि हामीलाई साथ दिएको छैन। हामी चाहिँ माया लाग्दो देख्नु हुँदैन। गोर्खाहरू जो दार्जिलिङ भूभागमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ यो क्षेत्रमा गोर्खालाई एउटा निर्देश, एउटा डाइरेक्सन दिने जाति हो। आजको दिनमा हामी जुन जग्गाले हामीलाई चाहेकै छैन उहाँसँग गएर चिपक हुन्छु भन्ने यो मुद्दा हाम्रो होइन। उहाँहरूले हामीलाई जहिले पनि हाम्रो सङ्घर्षमा सहानुभूति देखाएको छ। उहाँहरूलाई आफ्नो राज्य चलाउने स्वतन्त्र छोडिदिनुपर्छ अनि धन्यवाद पनि दिनुपर्छ, उहाँहरूले हामीलाई धेरै सहयोग हरेक समय गर्छ भनेर। ल्याउँछु भनेको जस्तो त्यो भविष्यवाणी हामी
सर अनुसार भन्छ गोर्खाल्यान्ड चाहिँ कसरी प्राप्त गर्न सकिन्छ?
फर्मुला छैन, फर्मुला छैन, फर्मुला भए यो 40 सालमा पाउने थियो त, फर्मुला छैन।
जब फर्मुलै छैन भने कसरी समाधान सकिहाल्छ?
समय काल परिस्थिति देशको
100 साल त त्यसै बर्बादी भइसकेको छ।
हेर्नुहोस्, त्यसकारण त माटोमा लाग्दा लाग्दा बाटो चाहिँ छोडी पठायो नि त। बाटो भनेको कमान बस्तीको आजको दिनमा बेहाल, बाटो भनेको स्वास्थ्यको बेहाल, शिक्षाको बेहाल, बाटो भनेको बेरोजगारको जुन चाहिँ बढ्ती अवस्था, बाटो भनेको हाम्रो माटो जमिनको अधिकार जुन चाहिँ 30% जमिन आज बङ्गाल सरकारले। सो माटो भन्ने बित्तिकै बाटो चाहिँ छोड्नु भएन नि त। अनि अहिलेको भाइहरू छ नि, उहाँहरूले चाहिँ सरकारसँग मिलेर हामी बाटो डेभलपमेन्ट, तर आजको दिनमा स्पष्ट छ जातिको डेभलवमेंट हुँदैछ कि व्यक्तिहरूको डेभलवमेंट हुँदैछ। व्यक्तिहरूले होटेल बनाउँदैछ कि इन्कम कसरी छ? जसले होटेल बनाउँदैछ, जसले 10 तला बनाउँदैछ, इन्कम के हो? यहाँ सभासदहरूले 10,000 पाउँछ होला, उहाँले कति पाउनु पर्यो? 50,000 होइन? 50,000 इन्कममा खरसाङमा 4टा बिल्डिङ, दुधेमा ठुलो होटेल होइन, तल घर 50,000 रुपियाँ है तनखा चाहिँ हाम्रो 10,000 हो होइन। कहाँबाट हो, के गर्दैछ? ट्राभल एजेन्ट छ के म्यानुफ्याक्चरिङ छ? सो यो बाटो पनि छोड्नु हुँदैन, माटो पनि छोड्नु हुँदैन। गोर्खा जातिलाई यो दुवै चिज चाहिरहेको छ, दुवै चिज। हामी मुद्दामा लाग्छौँ, अरू अन्य हामी लाग्दैनौँ। गल्ती त्यही सोचले आज 40 वर्षमा हेर्नुहोस् त ग्रामीण क्षेत्रको अवस्था होइन। सो त्यसकारण हाम्रो लागि दुईवटा, हाम्रो लागि 100 दिनको रोजगार, यो पनि मुद्दा हो। 100 दिने रोजगारले ग्रामीण क्षेत्रमा कति चाहिँ थामिरहेको थियो। 100 दिने रोजगार भए तपाईँ हामी अजय एडवर्ड्स यहाँ क्याप्टन साहबहरू गएर बाटो बनाउनु पर्थ्यो, 100 दिनले त थामेको थियो नि त। तर के भयो, एकजना संसद आएर बाठे भएर मैले रोकेको भन्छ, गरिबको पैसा यसरी रोक्ने। अर्कोले भन्छ फेरि सो टिएमसी र बीजेपीको मुछाइमा गोर्खा जाति चाहिँ लथालिङ्गै भइरहेछ। हामी लिगल प्रकारले हामीले हेर्दैछौँ, यो it goes against हाम्रो कन्स्टिट्युसन। कन्स्टिट्युसनको धाराले के भन्छ, हरेक मान्छेलाई चाहिँ डिग्निटीसँग बस्नु, आफ्नो जीवन चलाउनु, आफ्नो परिवार चलाउनु। त्यस कारण त 100 डेजको स्किम पनि आएको थियो, ग्यारेन्टिड 100 दिने काम। तर हेर्नुहोस् त कति साल भयो सर 100 दिने नभएको काम यहाँ? 3 साल, 4 साल होइन।
आइजिजिएफको
त्यसकारण यसमा पनि होइन हामीले सुप्रिम कोर्ट र हाई कोर्टको हामीले सोच्दैछौँ, is there a case यसमा? किनभने हाम्रो मान्छे गरिब, अनि जुन चाहिँ संसदले आएर मैले काम रोकेको, तोहरूको काम रोकेको, अब उसको नेपाली पनि तो भन्छ नि त होइन, यो गल्ती हो। तोहरूको काम मैले रोकेको होइन, गल्ती हो राजु भाइ, माया गर्नुपर्छ हाम्रो मान्छेलाई।
अच्छा दाजु, तपाईँले आइजिएफले तपाईँले बाटो पनि छोड्दैनौँ माटो पनि छोड्दैनौँ एउटा स्लोगनै बनाउनु भएको छ होइन। आइजिजिएफले गोर्खाल्यान्डसम्म पुग्ने स्ट्राटेजी चाहिँ कस्तो बनाएको छ, अलिकति त्यसमा पनि बताइदिनुहोस् न।
होइन मैले भाइ त्यो स्ट्राटेजी तपाईँलाई अहिले भन्नु सक्दैन। र हामी गोर्खाल्यान्डलाई अगाडि राखेर होइन आन्दोलन गरेर समर्थनहरू मकै भुटेको जस्तो, 86को जस्तो, 2007को जस्तो हामी गर्नु इच्छा छैन नि। हाम्रो स्ट्राटेजी त छ नि, तर तपाईँलाई म सत्य भन्दैछु, एउटा फर्मुला हुँदैन। एउटा यसो गऱ्यो भने गोर्खाल्यान्ड पाउँछ होइन, कतिवटा स्ट्राटेजी छ, यो स्ट्राटेजी चल्ला नचल्ला, त्यसको पछि ABCD
step by step चलाउनु
होइन, होइन स्टेप बाई स्टेप होइन, स्ट्राटेजी ए नकाम गर्ला, then हामी स्ट्राटेजी बीमा जानुपर्छ, बी। सो एउटा सेट फर्मुला त छैन। त्यो फर्मुला भए त हाम्रो पुर्खाहरूले गोर्खाल्यान्ड लगाइसक्थ्यो त। त्यो फर्मुला भए 1200 शहीद हुँदाखेरि शहीद अनि दङ्गा अनि सरकारको के पो पुलिससँग लडाइँ खेल्यो भने 40 साल अगाडि पाउँथ्यो त, 18 साल अगाडि 2007मा पाउँथ्यो त। फर्मुला छैन, तर स्ट्राटेजी छ अनि भिजन छ। अनि एउटा स्ट्राटेजी होइन, ABCD। तर मोस्ट इम्पोर्टेन्ट यो सबैमा हामी चाहिँ बिग्री हुनु भएन नि त। नेतृत्व चाहिँ एउटा चौकी पाउँछ, तिमीले यति 600 करोड पाउँछौ, अनि 600 करोड 2007मा पायो, तर 175 करोडको चाहिँ हिसाब छैन। गोजामुमुले के गर्यो भन्दा 2007मा जिटिए ल्याउँदाखेरि 600 करोड यो क्षेत्रको उन्नतिको लागि गर्यो होइन। फिन्जो कहाँ छ? छैन। 175 हामीले आरटिआई गर्दाखेरि 170 लगभगको हिसाबै छैन। अनि त्यो शहीदहरू चाहिँ 170को लागि मरेको, 100 दिन बन्द भएको चाहिँ त्यो हिसाब नबुझाएर चाहिँ आन्दोलन फेरि थालेको, अडिट गर्छु भन्दा यो खाले भ्रममा हाल्नु हुँदैन। म अन्तमा यही भन्छु होइन, हामी चाहिँ इमान्दार प्रकारले अगाडि, अनि यो 600 करोड 700 करोड इत्यादि जिटिएको चौकी 2017मा स्पष्ट छ, चौकी दिन्छु, यो आन्दोलन झ्यापझुप गर, यस्तो चाहिँ हामी चाहिँ हुनु सक्दैन। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, घर बेच्छौँ, तर गोर्खाल्यान्डको शब्द
बङ्गाल सरकारसँग मिलेर कार्य गरिरहेको छ। आइजिजिएफले पनि त गर्न सकिँदैन भनेर मिल्दैन।
सत्ता के को सत्ता भनेको भाइ?
बङ्गालसँग मिलेर कार्य जिटिएको चेयरमा जति आइजिजिएफ आएको
होइन, कुन चाहिँ सत्ता भनेको? हामी कुन चाहिँ जिटिए त अब आमामा अहिले किन कुरा गर्नु, त्यो त far beyond the horizon. GTA हुन्छ कि हुँदैन क्या मलाई हामीलाई थाहा छैन नि, अहिले त्यसको अड्कलबाजी नगरौँ न है, far beyond the horizon.
Sir, अहिले पहाडमा जुन चाहिँ मोमेन्टम चलिरहेको छ है, जस्तो पाराले कालिम्पोङमा पनि देख्न पायौँ कि भारी मतमा आइजिजिएफमा धेरै मान्छेहरू सामेल हुँदैछ है, र एउटा हावा चलिरहेको छ कि अब आइजिजिएफ कसैको कम्पिटिसनमा छैन, न बिजेपी न बिजिपिएम।
हजुर,
र जस्तो पाराले अजय एडवर्ड्सको हावा होल पहाडमा फैलिरहेको छ र भारी मात्रामा समर्थन हुँदैछ, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ? र इभन यो पनि भन्दैछ कि पहाड पास्टमा जति पनि लिडर्सहरू थियो त्यो लिडर्सहरूभन्दा धेरै भिन्न छ अजय एडवर्ड्स, उहाँको दृष्टिकोण धेरै माथि छ। सो यसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, हामी कहिले पनि घमण्ड गर्नु हुँदैन समर्थक बढ्दाखेरि होइन। हामी धन्यवादी हुनुपर्छ। हामी हाम्रो काम एकदमै जारी राख्नुपर्छ, थाक्नु हुँदैन। किनभने यो दौडमा, यो रेसमा होइन, हामी किन चाहिँ यो रेसमा छौँ? कसलाई होचा, कसलाई चाहिँ उच्चा, कसलाई चाहिँ कम्ती देखेर हामी ज्यादा होइन, तर हाम्रो जातिले धेरै दुःख पाएछ यही दुईवटा मुद्दामा, बाटोको मुद्दामा अनि यो माटोको मुद्दामा होइन। अनि हाम्रो कर्तव्य, हाम्रो रिस्पोन्सिबिलिटी, हाम्रो दायित्व हरेक दिन बढिरहेको छ। अनि कालिम्पोङ जाँदाखेरि जुन चाहिँ हजार मात्रामा मान्छेहरू आउँदैछ, फेरि म जाँदैछु, फेरि अझै हजार मात्रामा आउँदैछ। कालिम्पोङ छोडेर 3 दिन बसेर आउँदाखेरि धेरै घमण्ड र धेरै आँट र धेरै खुसी भएर चाहिँ फर्केन होइन। धेरै भर आफ्नो जुन चाहिँ आस्था र विश्वास गरेको छ होइन, कालिम्पोङले नै होस्, खरसाङले नै होस्, गोर्खा जातिले विश्वास गरेको छ हाम्रो टिममाथि। यो चाहिँ एकदमै गम्भीर जिम्मेवारी हो। यही प्रार्थना गर्छु, हामी कहिले घमण्ड होइन, तर हामी चाहिँ यो भर अनि यो भार अनि यो विश्वास चाहिँ कहिले पनि नटुटौँ। धन्यवाद। Thank you.